यो चाहिँ कोदो र फापरको पिठो मिसाएर पकाएको ढिँडो हो है। ढिँडो फत्किँदैछ। यसरी चाहिँ यो कोदो जुन सारङ्गे कोदो पनि भनिन्छ, सरङमा के अरे राखेर कुटेको कोदो जुन चाहिँ पिठो के अरे भुसरहित हुन्छ, त्यस्तो कोदोको पिठो र यो तिते फापर पिठो चाहिँ मिक्स गरेर यो ढिँडो पकाउँदाखेरि एकदमै नरम हुने के अरे यो ढिँडोलाई स्वादिष्ट पनि हुने रहेछ। यो चाहिँ तिते फापरको पिठोले चाहिँ प्रेसर सुगर कम गर्ने गर्दछ भने यो के अरे कोदोको पिठोमा चाहिँ अत्यधिक रूपमा फाइबर हुने गर्छ अनि शरीरको लागि चाहिँ एकदम यो सुगर प्रेसरको लागि यो कोदोको पिठोले पनि कोदोले पनि धेरै राम्रो गर्छ। यो कोदो चाहिँ यसलाई बेसरी चलाउने, यो फत्किँदैछ। फत्किँदा यो पिठो चाहिँ दाना यो पिठो मास यो मिसिन्जेलीलाई फ्राई गरी यो यसरी फिट्नुपर्छ अनि यो फेरि फत्किएर यसरी पाक्नुपर्छ है। अब पुरानो तरिका चाहिँ हाम्रो गाउँघरतिर चाहिँ अब पिठो हाल्दै गिलो भयो भने सुकाउने चलन हुन्थ्यो, तर यो पिठो हाल्दै सुकाउँदाखेरि चाहिँ के हुन्छ भने त्यो अन्तिममा हालेको पिठो चाहिँ पाक्दैन, नपाक्ने भएपछि त्यसले त्यति राम्रो गर्दैन। यो पाक्नको लागि बेसरी फत्किनुपर्छ। यो पिठोको यो दाना यो फोका हुन्छ, तातो पानीमा हालेपछि यो चाहिँ फोका मर्छ है। यो पिठो कोदोको ढिँडो र कोदोको पिठो र फापर तिते फापर पिठो मिसाएर बनाएको ढिँडो, यो चाहिँ प्राय सधैँ म खाने गर्छु। यो खाना पनि एकदमै मिठो हुन्छ र अलिकति पकाउन चाहिँ टाइम लाग्छ, अलिक झन्झटिलो पनि जस्तो हुन्छ। मैले चाहिँ यो तिते फापर पिठो सिन्धुपाल्चोकबाट ल्याएको यो के कोदोको पिठो र रामेछापबाट चाहिँ रामेछापको गोकुलगाउँ गाउँपालिकामा धनबहादुर सुनारको घरमा थुप्रो तिते फापर रहेछ, त्यहाँबाट चाहिँ मैले ल्याएको थिएँ। यसो छोपेर पकाउँदा पनि हुन्छ यसलाई। यो पाक्नुपर्छ जस धेरै